Welcome back to my YouTube channel. अनि साथीहरू सन्चै हुनुहुन्छ तपाईँहरू? म त सन्चै छु। अनि म चाहिँ ठ्याक्क अहिले अफिसबाट निस्केँ होइन। अनि बिहान चाहिँ मैले राइड हानेको थिइनँ, अहिले चाहिँ अफिसबाट निस्किसकेँ। अनि पठाउमा मलाई 225 रुपियाँको पनि टिप लगाइसकेको छ यहाँ हिमालयन होटलबाट। अनि उहाँसँग कन्ट्याक्ट भएपछि म लिन जाँदैछु। ल गाइज हेर्दै गर्नु होला है त। अब अहिले 2:25 भयो होइन। 2:25 देखि अब बेलुका कति बजीसम्म काम गर्छु, कति हुन्छ त हेरौँ है त गाइज आज। ल म यहाँबाट भित्र छिरेँ, यहीँ भित्र हुनुहुन्छ भन्ने सुनेको थिएँ, सुनेको होइन बुझेको थिएँ होइन। अब कहाँनिर हुनुहुन्छ त? यहीँनिर हुनुपर्ने हो, उहाँ हुनुहुन्छ कि जस्तो लागिरहेछ। हो उहाँ नै हुनुहुँदो रहेछ। ल कहाँ जानुपर्ने हो मलाई खासै थाहा छैन।
कीर्तिपुर जाने
कृति
है
हस् हुन्छ, होटल हिमालयन।
के झन्
अप्ठ्यारो भयो, यसो मिलाएर बस्नु न। के को प्रोग्राम हो र आज यहाँनिर?
आज यहाँ वर्ल्ड भिजनको बालबालिकाको
ए भयो।
सरी हजुर वर्ल्ड भिजनको आज यो एनुअल रिपोर्ट थियो कि।
ए ल गाइस म चाहिँ नि ल्यापटप लिएर कृतिपुरको डाँडातिर लागेँ ल। तपाईँहरू पनि कृतिपुरको डाँडामा आउँदाखेरि चाहिँ ल्यापटप बोकेर आउनु होला। 2-4 लाख रुपियाँ कमाइन्छ भनेर थिएँ, के गर्नु अब पठाउ गरेर त कमाउनु सकेन होइन।
उ त्यो पसल नजिक हो, उ त्यो पसल छ त्यहाँ।
हजुर ठ्याक्कै यही पसलमै हो।
हजुर
185।
म चेन्ज मागिँदैछ।
हस् ल गाइस कृतिपुरको डाँडामा आइयो। यो यतातिर त मच्छे गाउँ भन्छ होला हो। अब यताबाट त राइड त अब खै के गर्छ, लाग्छै लाग्दैन यार। लिनु welcome. ले त रुवाउँछ कि के हो, इनड्राइभ त खत्तम हुँदैछ त। अब इनड्राइभलाई नि के दोष दिनु हौ, राइडर साथीहरूले नै लो लो रेटमा उठाइदिनुहुन्छ। अनि त्यसपछि 10 किलोमिटरको 150 160 आयो भने झ्याप्प उठाइदिइहाल्नुहुन्छ। त्यसरी नगरौँ न हौ, त्यसरी नगरौँ, ठ्याक्क जति रेट हो त्यस्तै गरेर उठाउँ न, बरु नगरौँ क्या, इनड्राइभ नै नगर्ने। लो रेटमा किन गर्नु भने घाटा, पेट्रोल खर्च नि हेर्नु पऱ्यो, खाजा नि खानु पऱ्यो होला, बेलुका घर जाँदाखेरि पैसा नि लिएर जानु पऱ्यो होला होइन। अनि लो रेटमा गरेर झन् प्यासेन्जरले लोमै लिएर जाँदो रहेछन् भन्ने जस्तो हुन्छ क्या। अनि हामीले नै कस्टमर प्यासेन्जर बिगारिरहेछौँ क्या कम कम पैसामा लगाएर। त्यो भएर चाहिँ नि लो रेटमा चाहिँ नि नलगाउँ क्या है त। अनि तपाईँहरूलाई म कसरी thank you भनौँ के भनौँ भइरहेछ। सबै भ्युवर्सहरूलाई धेरै धेरै thank you so much भन्न चाहन्छु होइन। तपाईँहरूले गरेर मलाई मैले सोचे पनि थिइनँ कि भिडियोमा मेरो 1K views आउँछ, 1K plus भ्युजहरू आउँछ भनेर होइन। तपाईँहरूको यस्तै माया साथ सपोर्टको खाँचो छ मलाई, अझ माया गर्दै गर्नु होला। अनि चाँडै नै 1K पुग्छ होला, 1K पनि पुऱ्याइदिउँ गाइज। मेरो 1K हुन हुन लागेको छ अहिले चाहिँ मेरो ठ्याक्क 872 जस्तो भइरहेछ, 875 हेरेपछि बढिरहेछ। त्यही भएर चाहिँ यसो सपोर्ट गरिदिनु होला गाइज। कृतिपुरबाट बल्ल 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 चिया खाएपछि राइड लाग्यो। चिया खाएपछि अब यहाँनिर बसेर केही काम छैन, अनि के गर्नु त, अब निस्किनु पऱ्यो भनेर नि निस्किनु त पऱ्यो यहाँबाट।
सानो टिप भए पनि उठाएँ इनड्राइभमा। अनि खोइ त प्यासेन्जर मुला, खोइ त यहीँनिर हुनुपर्ने हो मेरो प्यासेन्जर। कहाँनिर हुनुहुन्छ त, कहाँनिर हुनुहुन्छ त, कहाँनिर हुनुहुन्छ त प्यासेन्जर? खोइ यतैतिर हुनुपर्ने हो, यतातिर हुनुपर्ने हो, उहाँ नै हुनुहुन्छ जस्तो छ। भयो दाइ?
भयो भयो।
ल गाइज चल्दै गयो। ल यहीँनिर रोक्दा हुन्छ है। ल 150 हो।
कति आएको छ?
हजुर 110 आएको थियो, तपाईँले फेरि लिएर जानुभयो नि त फर्काएर मलाई, त्यही भएर चाहिँ 150 हो। हस् धन्यवाद दाइ। हस् ल गाइज 150 रुपियाँको राइड पनि कम्प्लिट भयो, लिनु पर्यो होइन, के गर्नु, कहाँनिर जाने होला त अब? अब ऊ यतातिर ल एक्सिडेन्ट के हो यस्तो, कहाँनिर जाने त अब? ल ल जहाँ मन लाग्यो त्यहीँ छिराइदिने। ल यताबाट नि जान दिए भए त हुन्थ्यो नि, अब जहाँबाट नि आइदिने,
कहाँबाट जाने रे यार?
जहाँबाट नि आइदिए, जहाँबाट नि आइदिए, जहाँबाट नि आइदिए है। अरूको त हिँड्ने बाटै होइन, अरूले त निस्किनै पर्दैन, जहाँबाट काटिदिने हुन्छ। अब राइट लाग्छ यताबाट, राइट लागेपछि भेटौँ है त, झ्याउ लाग्यो। अब पठाउ नै अन गरेर आइन्छ क्या अब, यस्तो नै हुन्छ त नि, पठाउ अन गरेपछि त लाग्नुपर्छ।
हाम्रो तपाईँको च्यानलको नाम?
हजुर
च्यानलको नाम के
मेरो मिलन खड्का भ्लग छ,
अरे?
Milan Khadka vlog, Milan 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 Khadka vlog.
ए मिलन
हजुर हजुर,
कहाँ?
MILAN, Milan Khadka vlog. एउटा सब्सक्राइबर थपिनु भयो, हेरौँ है त अब।
त्यही हो त 875।
अँ त्यही हो। हस् धन्यवाद।
मेरो पनि छ नि
तपाईँको के छ?
भूषण खत्री भ्लग छ मेरो, 1.6K छ, तर अहिले भिडियो बनाउनु अब बनाउने भनेर यसो
ए भनिहाल्नु त,
फोनबाट बनाउने भनेको। BHI
BHISHAL
SHAN
Vishal
Bhushan BHISHAN BHI के BHI
पख्नु है, BHISHAN
SHAN Khatri KHATRI VLOGS।
Khatri, Bhushan Khatri भन्नुभयो होइन?
आएन।
आएन नि।
ल मलाई पनि सब्सक्राइब हानिदिनु गाइज। मलाई इनड्राइभमा राइड लाग्यो। ल इनड्राइभमा राइड लाग्यो 150 रुपियाँको उता कोटेश्वरतिर जाने, यहाँ ताम्राकार हाउस, ताम्राकार कम्प्लेक्सबाट अब यताबाटै जान त पर्ला नि होइन, उताबाट त जान दिँदैन, बाटो रोकिया छ। यसो दिमाग लगाउनु, यहाँनिर त फेरि बाटो कहाँ कहाँबाट रोकिदिन्छ, कहिले त्यतातिर भए बेलामा राइट यताबाट लाग्दैन, अब यहाँबाट यतातिर तलतिर आएको बेलामा अब ताम्राकारबाट राइट लाग्छ। ल गाइज, अनि तपाईँहरूले विकल मोटो भ्लग कहाँ गयो, दिनको 5000 6000 कमाउने मान्छे किन विदेश भनेर भनिरहनु भएको थियो नि। अनि कोही मान्छे कोही माया गरेर सोधिरहनु भएको थियो किन गएको भनेर दुःख व्यक्त गरिरहनु भएको थियो। अनि कोही मान्छे चाहिँ नि खुट्टा तान्नको लागि ए मुला दुबई कतारतिर गयो, खाडी मुलुकतिर गयो, यता पैसा कमाउने मान्छे भनेर नि भनिरहनु भएको थियो होइन। अब त्यो चाहिँ नि केही पनि होइन गाइज, विकल दाई चाहिँ नि जस्ट घुम्नको लागि मात्र जानुभयो हो। विकल दाई फेरि फर्किनुहुन्छ अनि फेरि राइडमा फेरि छिट्टै फर्किनुहुन्छ भन्ने हामीले विकल दाईले भन्नुभएको छ होइन। म छिट्टै फर्किन्छु अनि त्यसपछि राइड गर्छु भनेर एक महिनाको लागि घुम्न जानुभयो हो नि त विकल दाई, घुम्न गएको हो जस्ट। अनि कहाँ जानुभयो भन्दाखेरि चाहिँ नि विकल दाई जापान घुम्नको लागि जानुभयो हो। यहाँनिर पैसा धेरै कमाइयो भनेर यहाँको पठाउ ड्राइभ गरेर पैसा खर्च गर्न गएको हो त्यहाँ चाहिँ, खाडी मुलुक गएको होइन काम गर्नलाई है त गाइज। अब मान्छे ताम्राकारमा हुनुहुन्छ रे, कहाँनिर हुनुहुन्छ ताम्राकारमा? उहाँ नै हुनुपर्छ, उहाँ नै हुनुहुन्छ जस्तो छ। साकुरा तपाईँ हो? बस्नु भयो। यतैबाट गइदिउँ, केही भएन। 150 लिनु त। हस्, welcome. ल गाइज, 150 रुपियाँको राइड पनि सकियो है त। कहाँको राइड लाग्छ त अब? ल गाइज, मलाई चाहिँ फेरि इनड्राइभमा राइड लागिसकेको छ होइन। अब हामीले चाहिँ नि इनड्राइभमा चाहिँ सानसानो छोटो छोटो दूरी डिस्टेन्सको चाहिँ नि राइड गर्दाखेरि अलिक फाइदा हुन्छ होइन। अब 1 किलोमिटरको 70 आइरहेछ, म लिन जाँदा त्यति धेरै टाढा पनि पर्दैन, 400 मिटर मात्र छ। त्यस्तै यस्तै सानो यसो हेरेर गर्दाखेरि चाहिँ नि हुन्छ, तर अलि लङ राइडकोमा चाहिँ नि घाटा नै छ इनड्राइभमा होइन। घाटा भन्दा नि राइडरले नै त्यसरी झ्याप्प उठाइदिइहाल्नुहुन्छ। अलिक विचार पुऱ्याएर गर्नु पर्यो सबैजना राइडर साथीहरूले, जतिको राइड आएको छ त्यतिमा नउठाउनु, यसो मिल्छ भने मात्र उठाएर लिएर हिँड्नु होला। मेरो सुझाव त्यही छ तपाईँहरूलाई है त। अनि त्यसपछि बाटो भेटेँ होइन, लोकेसन यहीँनिर छ। अब यहीँ हुनुहुन्छ कहाँ हुनुहुन्छ?
हजुर हो।
हो
के अरे हजुर, खुल्ला छ 500?
छ,
100 दिँदा हुन्छ होइन? पुऱ्याइदिनुहुन्छ दाइले? पुऱ्याइदिन्छु भन्नु। कालो कता गएर आइसकेको? 100 रुपियाँ काट्नु
welcome.
बसेँ है।
ए हुन्छ बस। तपाईँको यहाँ भित्रबाट बाटै देखाउँदो रहेछ है।
अँ, त्यो गल्ली गल्लीबाट आउनु आयो भने यस्तै हुन्छ, त्यहाँ रोडै रोड।
ल गाइज, मेरो इनड्राइभमा राइड लाग्यो, इनड्राइभमा राइड लाग्यो है, इनड्राइभमा राइड लाग्यो 100 रुपियाँको। यहीँनिर हो प्यासेन्जर त। कुसुन्ती हो? हो, ए हुन्छ, ल बस्नु। कुसुन्तीसम्मको राइड पनि सकियो 100 रुपियाँको होइन त। कहाँको राइड लाग्छ त अब? मलाई चाहिँ अहिले 240 रुपियाँको पठाउमा राइड लाग्यो होइन। यहाँ रानीबुबाट छमती जाने राइड लाग्यो। लिन जानु पनि उतापट्टि छ, यहीँबाट जान मिल्छ जस्तो लागिरह। मिल्छ मिल्छ, यहीँबाट नि ओर्लिन मिल्दो रहेछ है त। छमती नै कता हो फेरि? ए हुन्छ, ल बस्नु। 240, 225। ल गाइज, 225 उठेको थियो, दाइले चाहिँ मलाई 250 हालिदिनु भयो। अब नयाँ बजारमा छु अहिले होइन, नयाँ बजारबाट त राइड लाग्नु पर्ने हो बेलुकाखेरि। हेरौँ कहाँको लाग्छ अब। एकजर हेलमेट त कडा कडा छ त यार, एउटा हेलमेट किन्नु पर्ने थियो, किन्न त हेलमेट किन्नु पर्ने थियो है। त्यहाँ हेलमेट पसल देख्ने बित्तिकै याद आयो हेलमेट किन्नु पर्ने थियो भनेर। फेरि इनड्राइभमा राइड उठ्यो, 6 किलोमिटर थियो, हाई रेट हानिदिएको उठाइदिएर यार यो ठमेलबाट। म छु यता के अरे सोह्रखुट्टेतिर, सोह्रखुट्टे यो ओह्रालोभन्दा अलिकति तलपट्टि छु। राइड उठाइदिएँ यार, ठमेलबाट राइड उठाइदिएर कस्तो जिस्केर हाई रेट हानिदिएको उठाइदिएर। अब कहिले उठ्दैन फेरि, हेत्तेरिका। अब फेरि घुम्नु परिगयो नि। हजुर हो, भयो अहिले
भयो। यता राख्नु ल।
यतै हो। ए हुन्छ हुन्छ, धन्यवाद। हजुर अब भएन भन्नु पऱ्यो नि होइन, धेरै माग्नु भएन, मागेर पाइने होइन। के हो यहाँ त डोजर हेरेर बस्नुपर्छ क्या हो राइड नलागिन्जेलसम्म त। राइड नलागिन्जेलसम्म डोजर हेर्ने हो र। त्यहाँ गोलढुङ्गा माथि पुगेको थिएँ नि त, त्यहाँबाट राइड लागेन। अनि विजय दाईलाई पनि भेट भयो। अनि त्यसपछि यहाँ तल आयो भयो के अरे यहाँ तल यो 22 धारा बाइपासमा आएँ। अनि त्यसपछि यसो हेर्दा ठमेलतिर जाने रहेछ। अब म घरतिर लाग्ने टिप हेर्दैछु, घरतिर जाने, घरतिर जाने। अब यो चाहिँ नि यता ठमेलतिर छिर्ने टिप हो होइन। अनि त्यही भएर चाहिँ अब लगनखेल जान्छु, अनि त्यसपछि भाइ लिएर घर जानुपर्ने छ 7:30 बजे छुट्टी भएपछि। त्यही भएर म नजिक नजिक जाने टिप हेर्दैछु। 7 बज्यो भयो। लास्ट राइड पनि लागिसकेको छ होइन, लास्ट राइड लागिसकेको छ मेरो 105 रुपियाँको। यहाँबाट पिम्बाल जाने, अनि त्यहाँबाट चाहिँ म घर जान्छु। अब त्यहाँबाट चाहिँ म घर लाग्छु होइन। यहाँ आँगन स्विट्स छ नि, त्यहाँनिरबाट राइड आएको छ। केटाहरू कलमा यसरी कहिलेकाहीँ यसरी अल्छी लागेको बेलामा, राइड नलागेको बेला चाहिँ यहाँ हामी चाहिँ यसरी कुरा गर्दै हिँड्छौँ क्या। आँगन स्विट्स, आँगन स्विट्स, आँगन स्विट्स भनेको यहीँनिर हो, यहीँनिर हो। तपाईँ हो पिम्बाल हो, बस्नु।
यसरी बस्छु।
हुन्छ हुन्छ,
भयो।
भयो सक्यो। 110 रुपियाँको। अनि यहाँ पिम्बाल पोखरीसम्मको थियो होइन। अनि अब चाहिँ म घर जान्छु। मेरो टोटल इन्कम भनेको चाहिँ नि 1600 रुपियाँ भएछ, 1600 रुपियाँ। अनि त्यसपछि पेट्रोल चाहिँ नि अब त्यही 300-400 रुपियाँको जतिको जान्छ, 200-300 रुपियाँको पेट्रोल जान्छ होइन। ल त्यही हो आजको इन्कम भनेको 2 बजेदेखिको बेलुका अहिले कति 7:30 बजेसम्म चाहिँ यति भयो। अब म घर जानु के अरे लगनखेल जान्छु, अनि भाइ लिएर घर जान्छु। ल सबैजनालाई धेरै धेरै धन्यवाद छ है त गाइज, सपोर्ट गरिदिनु भएकोमा। अनि अझ सब्सक्राइब नगर्नु भएको जतिले फेरि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको त भइहाल्यो, फेरि अनसब्सक्राइब हुन्छ गाइज। 1000 चाहिँ छिट्टो पुऱ्याउनु पऱ्यो क्या, 1000लाई चाहिँ नि ट्याक्क लाएर 1000 चाहिँ नि पुऱ्याउनु पर्यो। तपाईँहरूले त्यो पनि सपोर्ट गरिहाल्नुहुन्छ है त। ल अहिलेलाई चाहिँ बाई बाई,